राधे राधे राधे। हजुर सबैलाई राधे राधेको अभिवादन व्यक्त गर्दै अब आज म एकादश स्कन्ध सारको अध्याय 6 वर्णन गर्न गइरहेछु। आज परमब्रह्म परमेश्वर यो धराधामबाट यो धराधामलाई छोड्नलाई चाहिँ देवताहरूले आह्वान गर्नु, देवताहरूले अनुरोध गर्नु, देवताहरूले प्रार्थना गर्नु, यादवहरूको प्रवास क्षेत्र जाने तयारी, भगवानसँग उद्धवको प्रश्न आदि कुराहरू म हजुरहरू समक्ष पेश गर्दैछु। वास्तवमा हाम्रो जीवन जतिसुकै प्रगढ र चाहिँ यसमा आसक्त भए पनि यो संसारलाई छोडेर एक दिन जानुपर्दछ, यो संसारलाई छोड्नु पर्दछ। मायामा रुमलिएका, मायामा घुलेका, मायालाई चाहिँ खोल ओढेर बसेका हामी एक दिन यसलाई चट्ट छाडेर जानुपर्दछ। यो कुरा ध्रुव सत्य नै हो। वास्तवमा जीवन जतिसुकै सङ्घर्ष गरे पनि, जतिसुकै बलवान भए पनि, जतिसुकै धनवान भए पनि, जतिसुकै बुद्धिमान भए पनि कालले कहिले पनि यो सानो यो ठुलो भन्दैन, ठ्याक्कै आउँछ, टिप्छ, लगिहाल्छ। त्यसकारणले कर्म ठुलो भएको हुनाले कर्म नछाड्नुहोला। भगवानका नाम कीर्तनहरू गर्न, गुणगान लीलाहरूको प्रचार गर्न, गुणगान गर्न गर्नुपर्दछ, गर्नुहोला सबैले। अब म गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलाकार विवृतेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। हे गुरुदेव, हे गुरु ब्रह्म, हे प्रभु परब्रह्म परमेश्वर, ओम गुरुभ्यो नमः, गुरुमाताभ्यो नमः, गुरुभ्यो नमः। गजाननं भूता भूता गणाधिसेवितं कपित्थजम्बूफलचारुवाक्षणं उमासुतशोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वर वरदाय सुरप्रियाय लम्बोदराय सकल जगदिताय नागाननाय श्रुतयज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। देवादिदेव महादेवका सुपुत्र भगवान गौरी माता गौरीका पुत्र भगवान गणेशलाई नमन गर्दै, भगवान गणेशलाई प्रणाम गर्दै अब यो भागवततिर म हजुरहरू सबैले दौडाउँदैछु। अब सबैले हजुरहरू समक्ष पेश गर्दैछु यो कथा, यो लीला, यो सार हजुरहरू समक्ष ल्याउँदैछु। शुकदेव स्वामी भन्नुहुन्छ, हे परीक्षित, एकपटक शङ्कर र ब्रह्मा सहित सम्पूर्ण देवताहरूले गुप्त रीतले द्वारका गएर भगवान श्रीकृष्णको स्तुति गर्दै भन्न लाग्नुभयो। सबै अदृश्य शक्तिबाट, अदृश्य शक्तिको चाहिँ स्रोतबाट ब्रह्मा, विष्णु, इन्द्र आदि लगायत सम्पूर्ण देवताहरू भगवान द्वारिकाधीशको दरबारमा गएर स्तुति गर्न लाग्नुभयो। कसैले नदेख्ने गरी, कसैले नसुन्ने गरी अदृश्य शक्तिबाट स्तुति गर्न लाग्नुभयो। विष्णु परम जगतका स्वामी मालिक नहुँदाखेरि अब यो सृष्टि सञ्चालन गर्नुपर्ने, सृष्टि पालन गर्नुपर्ने सबै खाँचो भएको हुनाले अब पृथ्वीको भार पनि हट्ने भइहाल्यो, हटिसकेको थियो। अब भगवानलाई अदृश्य शक्तिको रूपमा गएर प्रार्थना गर्न लागे। शुद्धि निणं न तु तठेढ्य दुराशयानां विद्याश्रुताध्यायदनादपक्रियाभि सप्तात्मनामृषभते यशसासि प्रबुद्ध साक्षाद्रोया शणव संभृतया यथा स्यात्। हे भगवान, विषय वासनाले मलिन बनेका मन, विद्या, शास्त्र, श्रवण, स्वाध्याय, दान, तपस्या एवं कर्मद्वारा पनि त्यति नै शुद्ध हुन सक्दैन जति हजुरको कथा सुन्दा अथवा हजुरको चरणारविन्द भक्ति गर्दा हुन्छ। हजुरले लोकको पापलाई पखाल्न धरतीमा दुई प्रकारका नदी बगाउनु भएको छ। एउटा आफूले गर्नुभएको लीलाहरूको कथारूपी नदी र अर्को हजुरको चरणामृत स्वरूप कौशिकी गङ्गा नदी। सत्सङ्ग सेवी विवेकी कानद्वारा हजुरको कथारूपी नदी र शरीरमा कौशिकी गङ्गा नदी स्नान गरेर आफ्ना सबै पापहरू पखाल्दछन्। सज्जनवृन्द, हाम्रो यो देह छ, त्यो देह गङ्गाजी स्नान गरेर गङ्गामा गएर धुवाएर अनेक नदी तीर्थमा गएर डुबेर यो जाँदैन। यो कसरी जान्छ त भने उस परमप्रभु परमात्मा परमेश्वर जगतका स्वामी, जगतका मालिक, पालनहार भगवानका अमृत रूपी कथा यो कानले सदा सर्वदा श्रवण गर्दछ, मनन गर्दछ, लीलाहरूको स्मरण भावले मनमा भद्दछ। हो, त्यसपछि के हुन्छ त? यो गङ्गा नुहाए जस्तै गरेर सब शुद्ध भएर आनन्दमय, तेजोमय, एकाग्रमय बन्न जान्दछ। शुद्ध भएर जीवन शुद्ध हुँदछ, यो मन अत्यन्त पवित्र हुन्छ। यसरी भगवान स्तुति गरेर त्यहाँबाट फर्कने क्रममा देवताहरू आकाशमा पुगेर भने, प्रभु, हजुर अवतार धारण गरेर धरतीमा आउनुभएको 125 वर्ष भयो। जुन कामका लागि हजुर आउनुभएको थियो त्यो काम पनि पुरा भइसक्यो। अब हजुरले वैकुण्ठमा बसेर चराचर जगतको हाम्रो पालन गर्नुपर्छ, यही कुरा निवेदन गर्दछौँ। अब भगवान त्यहाँ नभएर भगवान आकाश मार्गमा गएर आकाशवाणीद्वारा चाहिँ के भन्न लाग्नुभयो सबै देवता, भगवान देवाधिदेव महादेव, ब्रह्मा, इन्द्र लगायतका सम्पूर्ण देवताहरूले हात जोडेर बिन्ती गर्न लागे, हे प्रभु, हजुर यो मृत्युलोकमा आउनुभएको 125 वर्ष व्यतीत भइसक्यो। अब त हजुरले जुन भन्नुभएको कुरा पनि सबै पुरा भयो। अब आएर वैकुण्ठमा आएर आफ्नो आसन ग्रहण गरेर त्यहाँबाट सञ्चालन गर्नुपर्दछ। त्यहाँबाट सबै नियमको पालना गरेर फेरि पालना गर्नुपर्छ। प्रभु, ढिलो भइसक्यो, ढिलो नगरौँ भनेर देवताहरूको स्तुति गर्न लाग्नुभयो आकाश मार्गमा गएर। भगवानले भन्नुभयो, देवता हो, मेरो अनुपस्थितिमा ऐश्वर्य एवं बलले घमण्डले उन्मत्त भएर समयभन्दा अगाडि नै पृथ्वीको भार बन्न सक्ने मेरा स्वजन रूपी यदुवंशी संहार गराएर म चाँडै वैकुण्ठ आउँदछु। आदरणीय कथा प्रेमी महानुभावहरू, वास्तवमा त्यतिखेर के भनेदेखि गान्धारीको जुन श्राप थियो त्यो पनि मोक्ष गर्नु थियो र आफ्नै वंशमा यो के हुन्छ भने अत्यन्त धनबाट उन्मत्त भएपछि भगवानको सेवा हुँदैन, भगवानको चाहिँ के अरे कथा हुँदैन, श्रवण हुँदैन, कीर्तन हुँदैन, स्मरण भाव हुँदैन। के हुन्छ त भन्ले त्यसलाई अन्धो बनाइदिन्छ। त्यसकारणले यादव वंशमा पनि यस्तो कुकृति फैलिएको थियो, जो कुकृतिलाई चाहिँ म सखाप गरेर म आउँदछु भनेर उहाँ प्रभु परम प्रभु भगवान श्रीकृष्णले भन्नुभयो।
भगवानबाट यस्तो आसन पाएका ब्रह्मादि देवताहरू उहाँलाई प्रणाम गर्दै आफ्नो आफ्नो लोकमा आफ्नो आफ्नो धाममा उहाँहरू जानुभयो। पछि ऋषिको श्रापले द्वारकामा अनेकौं अमङ्गलमय लक्षणहरू देखा परे। जो चाहिँ मतलब चाहिँ के अरे ऋषिले दुर्वासा ऋषिले जुन श्राप थियो त्यो श्रापले गर्दा अनेक किसिमको चाहिँ विघ्न बाधा, अनेक किसिमका लक्षणहरू, पतनका लक्षणहरू ती सबै चाहिँ देखा पर्न थाले। जो करतुत गरेका थिए त्यसको परिणाम स्वरूप भोग्नुपर्ने बाध्यता थियो। ऋषिको श्राप कहिले झुटो हुँदैन ऋषिमुनिहरूको। यस कुराबाट भयभीत भएका यदुवंशीहरू एक दिन श्रीकृष्ण भएको ठाउँमा गएर निराकरणका लागि सल्लाह गरे। भगवानले भन्नुभयो, हे यदुवंशी हो, हामीबाट ऋषिहरूप्रति जो अपराध भएको छ त्यसैको परिणाम यो हो। अहिले द्वारकाको स्थिति अब हामीले स्त्री बालक वृद्धलाई शङ्खोद्वारा द्वार क्षेत्र पठाएर आफूहरू प्रभास क्षेत्रमा जानुपर्छ। त्यहाँ स्नान दान तर्पण ग्रह शान्ति आदि पुण्यकर्म गरेर आफूलाई लागेको श्राप पखाल्नु पर्दछ। भगवानले अब त्यो भन्नुभयो, हे यदुवंशी हो, अब चाहिँ हामी त ऋषिहरूको चाहिँ अत्यन्त मान मर्यादा सम्मान, ब्राह्मणहरूको गुरुजनहरूको सेवा गर्ने जुन हामी सन्तान हौँ, हामीबाट अपराध भएछ। अब प्रभास क्षेत्रमा गई त्यस अपराधलाई पखाल्नुपर्छ, दान आदि यज्ञ आदि गर्नुपर्दछ र शुद्ध हुनुपर्छ। अब त्यहाँबाट जानु थियो, जुन चाहिँ योजना भगवानले बनाउनु भयो, अब त्यसैबाट चाहिँ परमधाम जानुपर्नेछ। त्यसै कारणले गर्दा भगवानले ती कुरा भन्न लाग्नुभयो। भगवानबाट यस्तो सल्लाह पाएपछि सबै यादवहरूले प्रभास क्षेत्रमा जाने तयारी गर्न लागे। त्यसै समयमा भगवान अनन्य प्रेमी उद्धवले एकान्तमा गएर भगवान श्रीकृष्णसँग भने, प्रभु, ऋषिको श्रापलाई मेटाउन सक्ने भए पनि हजुरले त्यो गर्न चाहनु भएको छैन। यस कुराबाट म आफ्नो अनुमान गर्दछु कि अब हजुर यस संसारलाई छाड्न चाहिँ बक्सिँदैछ। प्रभु, म हजुर बिना आधा क्षण पनि रहन सक्दिनँ, मलाई पनि आफूसँगै गरी बक्सियोस्। अब उद्धव भनेको भगवानको मन्त्री, अत्यन्त मिलनसार, अत्यन्त भगवान जस्तै देखिने, हेर्दा पनि उहाँको रङ र भगवानको रङ कति पनि फरक नभएको अत्यन्त भक्त। एक दिन अब बृहस्पतिको चेला, बृहस्पति गुरु भएका, अत्यन्त शिक्षा हासिल गरेका, अत्यन्त भगवानको समीपमा गएर भन्न लागे, प्रभु, मलाई थाहा छ हजुरले यहाँ चाहन त हजुरले सक्ने भए त हजुरले यो सक्नुहुन्छ, तर पनि हजुरले गर्न चाहनुहुन्न, किनभने अब हजुरको यो सबै कुराबाट चाहिँ पार पाएर अब यो स्वधाम प्रस्थान गर्ने जुन समय आइरहेको छ, समयले बाटो देखाइरहेको छ, त्यस कारणले हजुरको सबै यो लीला हो। हजुरले चाहेर पनि यो बचाउनुहुन्न, अब मलाई विश्वास छ, तर म एक्लो भएँ, अब म के गर्ने, कसको शरणमा जाउँ, कसलाई भन्नु, कसलाई हेर्नु, अब मलाई कसले सहारा देला भनेर उद्धव त झन् डाँको छोडेर रुन लाग्नुभयो। अब के गर्नु थियो र, यो संसारको रीतै यस्तो छ, यो संसारको माया यस्तो छ। भगवान अब जान लाग्नुभयो भनेर उद्धवजी झन् क्वाँ क्वाँ गरेर रुन लाग्नुभयो। उद्धवको प्रश्न सुनेर भगवान मुसुक्क हाँस्नुभयो।
र भन्नुभयो, उद्धव, जुन कार्यका लागि म पृथ्वीमा आएको थिएँ त्यो कार्य पुरा भइसकेको छ। अब ऋषिहरूको श्रापले यदुवंशीहरूको पनि चाँडै नाश हुनेछ। मैले पृथ्वीलाई त्यागेको सातौँ दिन मेरो महल भएको ठाउँमा छाडेर अन्य द्वारकापुरीलाई समुद्रले पानीले डुबाउनेछन्। त्यस दिनमा पृथ्वी कलिले प्रवेश गरेर मनुष्यलाई क्रमशः दुष्ट अधर्मी बनाउँदै लानेछ। र उद्धव, मैले पृथ्वी छाडेपछि मलाई नै सर्वस्व मान्ने मेरा भक्तलाई संसार सागरबाट पार लाउन मैले गरेका पावन लीलाको कथा सुनाउँदै तिमी पृथ्वी भ्रमण गर्नु। अब भगवानले के भन्नुभयो आदरणीय श्रोताहरू भनेदेखि, अब केही समयपछि, केही दिनपछि, 7, 8, 10 दिनपछि अब मेरो द्वारिका नगर पनि पानीले डुबाउँदछ र सम्पूर्ण जलामय हुनेछ। त्यस कारणले गर्दा अब मैले चाहिँ अब म पनि यस संसारलाई छोडेर जान्छु। यदि हाम्रो यादव वंशीहरूको पनि बेला आइसकेको छ। त्यस कारणले चाहिँ तिमीले चाहिँ सारा सर्वत्र भ्रमण गरेर मेरो यो कथा, मेरो यो लीला, मेरो यो ज्ञानको सबै तिमीले सुनाउँदै हिँड्नु, प्रचार गर्दै हिँड्नु, लीलाको चाहिँ प्रचार गर्दै हिँड्नु भनेर भगवानले उद्धवलाई बताउनु भयो। उद्धवले भन्नुभयो, हे प्रश्न, हे प्रभु, मनलाई वश गर्ने के उपाय छ? अब उद्धवले प्रश्न सोध्नुहुन्छ, हे प्रभु, हे दयासागर, दयानिधे, करुणानिधे, करुणासागर, दयासागर भएका हे प्रभु, हे कृष्ण, हे यादव, यो मनलाई वश गर्ने के छ उपाय? यसलाई यो त हर बखत चञ्चल, एकदम मन भड्केको भड्के गर्छ, मन कहिले पनि स्थिर हुँदैन, एउटा कुरा सोध्छ फेरि अर्को कुरा सोध्छ, यहाँ वहाँ जान्छ वहाँ जान्छ, यसलाई कसरी चाहिँ यसलाई एकाग्र गर्ने भन्ने कुराहरू उद्धवबाट प्रश्न भएकोले भगवानले भन्नुभयो, उद्धव, मैले एक पाउ, दुई पाउ, तीन पाउ, चार पाउ र त्योभन्दा पनि धेरै पाउ भएका बिना पाउकै पनि अनेकौं शरीरको निर्माण गराएको छु, तर त्यसमा मलाई सबैभन्दा प्रिय मनुष्यको शरीर लाग्दछ। बुद्धिमान मनुष्यले कुनै विषय प्रत्यक्ष देखेर वा कुनैलाई अनुमान गरेर मनलाई त्यताबाट हटाएर आफ्नो वशमा राख्नुपर्छ। यस विषयमा महात्माहरू एक प्राचीन इतिहास वर्णन गर्दछन्। त्यो इतिहास परम तेजस्वी अवधूत भेषधारी दत्तात्रेय र हाम्रा पुर्खा राजा यदुको बीचमा भएको थियो। अब यो कथा अर्को उसमा वर्णन आउँदछ। अब वास्तवमा यो मनलाई कसरी एकाग्र गर्ने भन्ने कुरा अर्को अध्यायमा चाहिँ वर्णन आउँदछ। यो प्राचीन कथा म सुनाउँदछु भनेर भगवानले उद्धवलाई भन्नुभएको छ। आज भगवान स्वधाम जाने कुराहरू चाहिँ स्वधाम प्रस्थान गर्ने जुन योजना बनिरहेको छ त्यो योजना अनुसार अब तयारी भइरहेको छ, समय पर्खिरहेको छ, समयले पर्खिरहेको छ, समयलाई कसले जित्न सक्दैन र जो जुन हुने कुरा जुन घटना छ त्यो भएरै छाड्दछ। यो दुःख र सुखको चक्र भनेको दिन रात जसरी आज सुतिन्छ भोलि रात बेलुका रात हुन्छ, बिहान उठ्दा सूर्य उदाउँछ, त्यसै गरी दुःख र सुखको पनि त्यही कारण कहिले दुःख कहिले सुख, कोही अत्यन्त खुसी भएर रमाएका छन्, कोही अत्यन्त दुखी भएका छन्, कोही मरेका छन्। यो सबै के हो त भनेदेखि यो मायाभित्र रहेको चक्र हो। यो मायाभित्र रहेको चक्र भएकोले यसैमा हामी घुम्दछौँ, यसैमा हामी रमाउँदछौँ, यसैमा हामी रुन्छौँ, यसैमा हामी खुसी हुन्छौँ। त्यस कारणले गर्दा यो चाहिँ भगवानको लीला बुझि सक्नु छैन। त्यसकारण आदरणीय श्रोतागणहरू, म यहाँहरू समक्ष आज त एकादश स्कन्ध सार अध्याय 6 वर्णन गरेँ। अब अर्को पल्टमा दत्तात्रेय र राजा यदुको चाहिँ कथा म यहाँहरू समक्ष सुनाउने छु। ल, आजलाई म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। ओम नमः शिवाय। राधे।